धेरैले बिजुली प्रयोग गर्ने बत्तीका लागि मात्रै हो। इन्धनका रूपमा विद्युतको प्रयोग भएकै छैन। खाना पकाउनका लागि अझै आयातित ग्यासकै प्रयोग बढ्दो छ। सडकमा विद्युतीय भन्दा डिजल पेट्रोलका गाडीको दबदबा कायमै छ। यति मात्र होइन, अपार सम्भावना भएको देशमै बिजुलीको भाउ चर्को छ। एकपटक नेपाल र दक्षिण एसियाका केही देशमा हाल कायम बिजुलीको भाउ हेरौँ। नेपालमा प्रति युनिट बिजुलीको भाउ 12 रुपियाँसम्म पर्छ। दक्षिण एसियामा सबैभन्दा सस्तो बिजुली भुटानमा छ, जहाँ नागरिकले 2 रुपियाँमा प्रति युनिट बिजुली खपत गर्न पाउँछन्। भारतमा 6.29 रुपियाँ भारूमा उपभोक्ताले बिजुली पाउँदा सबैभन्दा महँगो श्रीलङ्कामा छ। त्यहाँका उपभोक्ताले प्रति युनिट झन्डै 28 रुपियाँ तिर्छन्। नेपालमा क्षमता अनुसार उत्पादन हुन नसक्दा र प्रसारण लाइन नहुँदा बिजुली महँगो परेको स्वयं कुलमान बताउँछन् र नेपाल त्यही देश हो जसले भारतलाई बिजुली बेचिरहेको छ र बङ्गलादेशलाई पनि बेच्ने तयारी।